अघि होस् या जेनजी पुस्ताको आन्दोलन पछि होस्, यो प्रदेशमा तपाईको चाहिने नेकपा एमालेको सबैभन्दा ठुलो दलै हुनु थुप्रै दलहरूलाई पचेको छैन। नेपाली जनतालाई पचेको छ, किन त्यहीको आधारमा नै ठुलो दल भइयो। मधेसको जनतालाई पचेको छ, प्रदेशको जनतालाई पचेको छ, तर ठुलो दल हुनु नै नेकपा एमालेको लागि अन्य दलहरूको नजरमा हामी अपराधीको जस्तो देखिया छ। त्यसो भए कारणले गर्दा हाम्रो दल के निष्कर्षमा थियो भने हामी ठुलो दल हुँदा पनि हामीसँग गणपूरक सङ्ख्या छैन सरकार निर्माणको। त्यसो भए कारणले गर्दा गणपूरक सङ्ख्या नभएसम्म सरकारको नेतृत्वको दाबी नगर्ने भन्ने हाम्रो कुरा छ। हामी मधेस प्रदेशको जनतालाई पटक पटक आह्वान गर्यौँ र गरिरहेको छु, अहिले पनि गर्छु म, कि हाम्रो दललाई तपाईँको चाहिने यो अल्पमतको सरकार र तपाईँको मिलिजुली सरकारको तपाईँको चाहिने माइन्डेड नदिनुहोस्। ठुलो दल त बनाउनु भयो, तर गणपूरक सङ्ख्या नभइसकेपछि अहिलेसम्म कहिले सुन्नु भएको छ दलको नेताले सरकारको नेतृत्वको दाबी गरेको छ? यो इथिक्स मैले राखेको छु। अब तपाईँको चाहिने अन्य दलहरूले तपाईँको चाहिने मुख्यमन्त्री बन्न, तपाईँको चाहिने के अरे सरकारको नेतृत्व गर्न के अरे इच्छा गरिसकेपछि, नेकपा एमालेसँग प्रस्ताव राखिसकेपछि त्यो त नेकपा एमालेको सार्वभौम अधिकार न हो म दललाई प्रधानमन्त्री के अरे मुख्यमन्त्री बनाउन सहयोग गर्ने कि नगर्ने। मलाई हजुरले यो तपाईँलाई आफ्नै इच्छा थियो बन्ने भनेर आरोप लाउन मिल्दैन। त्यसो भए कारणले गर्दा जब तपाईँको सतीश सिंहजीको सरकार फेल खाइसकेपछि मैले नै प्रदेश सभामा के आह्वान गरेको थिएँ, रमनजीले मलाई रेकर्ड लिनुभएको थियो, मैले अब यो प्रदेश सरकार अब सर्वदलीय सहमतिको सरकार बनाउनु पर्छ, त्यसको नेतृत्व मैले गर्नुपर्छ भनेको छैन, तर सर्वदलीय सहमतिको सरकार बनाउनु पर्छ। अब नेतृत्व गर्न काङ्ग्रेस रुचाउनु भयो, काङ्ग्रेसको काम थियो मेरो नेतृत्वमा बनिसकेपछि वा बन्ने भइसकेपछि सबै दललाई मिलाउने। मलाई तपाईँको कुनै दलले ल तपाईँ अगाडि बढ्नुहोस् भन्दाखेरि म सर्वदलीयको स्वरूप दिनको निम्ति प्रयास पहल नगरेको भए मलाई आरोप लाउन सक्नुहुन्थ्यो, तर मलाई त त्यो अवसरै प्राप्त भएको छैन। अहिले तपाईँले धारा 3 अन्तर्गत यो त बाध्यात्मक अवस्थामा फेरि पनि भन्छु म, मेरो रहरले भएको होइन, संविधानले मलाई दिएको यो मुख्यमन्त्री पद पाइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रदेश सभाप्रति पूर्ण निष्ठापूर्वक रही मधेसी जनता, प्रदेशवासी जनताप्रति र नेपाली जनताप्रति पूर्ण निष्ठापूर्वक रही म काम गर्छु, जति दिन हुन्छु त्यति दिन गर्छु। र म फेरि पनि भन्न चाहन्छु, यदि तपाईँको मैले विश्वासको मत यति मेहनत गर्दा पनि प्राप्त गर्न सकिनँ भने वा सर्वोच्च अदालतले तपाईँको मेरै बारेमा, मेरो नियुक्तिको बारेमा तपाईँको फेरि अप्रिय निर्णय गरिदिनु भयो भने म तपाईँको त्यसको विरुद्धमा मेरो दलले नारा जुलुस गर्नेवाला छैन। त्यही दिन म तपाईँको सहजै यो सत्ता तपाईँको हस्तान्तरण गर्नको निम्ति तयार हो। त्यो संस्कार बोकेको पार्टी र त्यो संस्कार बोकेको म व्यक्तिगत रूपमा मेरो मान्छे भएको कारणले गर्दा यसलाई यसै ढङ्गले बुझिदिनको निम्ति।